नेपालमा 2072 सालमा जुन संविधान निर्माण भयो, यो संविधान चाहिँ आफैमा समावेशी छ, त्यसमा कुनै शङ्का छैन। यो चाहिँ अब विश्वकै राम्रो संविधान भनेका छन्। लेखनको हिसाबले संविधानमा जुन चाहिँ राखिएका प्रावधानको हिसाबले हेर्दा संविधान उचित छ र समावेशीकरण हिसाबले पनि संविधान चाहिँ राम्रो छ। यो चाहिँ यसलाई उदाहरणीय नै मान्नुपर्छ होइन। जस्तै संविधानकै प्रावधान के भन्छ भने प्रस्तावनामै सबै प्रकारको विभेदको उन्मूलनको कुरा गरेको छ। त्यसै गरी चाहिँ यो समानुपातिक समावेशीको कुरा गरेको छ होइन। यो चाहिँ प्रावधानहरू जो हो यो चाहिँ अति उत्तम प्रावधान हुन्। तर यसको जुन कार्यान्वयन पाटो हेर्नुहुन्छ भने अहिले यो लगभग 10 वर्ष हुन थाल्यो। 10 वर्षको बिचमा जुन यसलाई यसको कार्यान्वयनको पाटो हेर्नुहुन्छ भने समावेशीकरणको मुद्दामा यो चुकेको देखिन्छ। समावेशीकरणको मुद्दालाई जसरी सम्बोधन हुनुपर्ने हो, जसरी कार्यान्वयन हुनुपर्ने हो, त्यो हुन सकेको छैन। जस्तै दलितहरूको सन्दर्भमा पनि अहिले पनि हेर्नुहुन्छ, दलित समुदायको समावेशीकरणको मुद्दा कुरा गरौँ। दलित समुदायको समावेशीकरणको मुद्दामा छलफल गर्दा अहिले त्यसमा संविधानमा दुईवटा धारा छ, विशेष गरेर धारा 24 र धारा 40। धारा 24 को कुरा गर्दा के भन्छ, धारा 24 को चाहिँ जुन जातीय विभेदको छुवाछुतसँग सम्बन्धित प्रावधानहरू रहेको छ, त्यसलाई कार्यान्वयन गर्नको लागि ऐन पनि निर्माण भएको छ र त्यसलाई नियमावली पनि निर्माण भएको छ। त्यो हिसाबले हेर्दा धारा 24लाई कार्यान्वयन भएको छ भन्ने मान्नुपर्छ। तर धारा 40 जुन हो, दलित समुदायको लागि महत्त्वपूर्ण धारा चाहिँ 40 हो। त्यसमा समानुपातिक समावेशीको मुद्दाको कुरा छ, शिक्षा स्वास्थ्यको कुराहरू छ, त्यसपछि जग्गा जमिन वितरण गर्ने कुराहरू छ होइन। यो चाहिँ परम्परागत जुन पेसाहरू छ त्यो पेसाहरूको चाहिँ आधुनिकीकरण गर्ने कुराहरू छ। मैले भन्न खोजेको धारा 40 चाहिँ दलित समुदायको लागि, यो दलित समुदायको समावेशीकरणको लागि महत्त्वपूर्ण चाहिँ मौलिक हक हो। तर यसको कार्यान्वयन हुन सकेन। यसको कार्यान्वयन नहुनुको कारण के हो भने एक त यो संविधानमै अलिकति धोका जस्तो भनौँ, संविधानमै अलिकति षड्यन्त्र गरे जस्तो लाग्यो। अरू कुनै पनि धारामा कानुन बनाएर यो चाहिँ यसलाई कार्यान्वयन गर्ने भन्ने छैन। धारा 40मा दलित समुदायको दलितको हक जुन छ त्यसमा मात्रै कानुन बनाएर के भन्छ कार्यान्वयन गर्न भनियो। यो एउटा निर्माण प्रक्रियामै षड्यन्त्र देखियो, त्यहाँ धोका जस्तो देखियो। र त्यसपछि अहिले आएर जुन कानुन बनाउनु पर्ने हो, ऐन बनाउनु पर्ने हो, अहिलेसम्म ऐन निर्माण हुन सकेको छैन। ऐन निर्माण नभएको कारणले गर्दा के भने यो कार्यान्वयन हुन सक्ने कुरै भएन। त्यस कारणले गर्दा दलित समुदायको हक अधिकार जति सुरक्षित हुनुपर्ने हो त्यति सुरक्षित हुन सकेको छैन। अहिले अब सामान्य हिसाबमा तथ्याङ्क पनि हेर्नुहोस्, तथ्याङ्क हेर्दा पनि लगभग 14% जनसङ्ख्या नेपालको दलित समुदायको जनसङ्ख्या रहेको छ। हेर्नुहोस्, नेपालको यो ठुलो जनसङ्ख्या हो नि, एउटा महत्त्वपूर्ण जनसङ्ख्या हो। तर यति महत्त्वपूर्ण जनसङ्ख्या, ठुलो जनसङ्ख्या पनि देशको हरेक संरचनामा हेर्नुहोस्, अहिले पनि हेर्नुभयो भने सबै प्रकारको संरचनामा सहभागिताको कुरा हेर्नुभयो भने 14% जनसङ्ख्या छ, तर 1.9% मात्रै उनीहरूको प्रतिनिधित्व रहेको छ। हेर्नुहोस्, यो एउटा छ। अर्को चाहिँ होल नेपालकै सम्पत्तिको कुरा गरौँ न एकछिनलाई, धनको कुरा गरौँ, जग्गा जमिनको कुरा गरौँ, उद्योग धन्दाको कुरा गरौँ भनेपछि दलित समुदायको स्वामित्वमा अहिले 1.6% अथवा 1.6% मात्रै उनीहरूको हिस्सेदारी अथवा स्वामित्व रहेको छ। यसले दलित समुदायको अलिकति दर्दनाक अवस्था देखाउँछ। मैले भन्न खोजेको कुरा के हो भने यो 10 वर्षको पिरियडमा दलित समुदायमा जति चाहिँ प्रतिनिधित्व ट्रान्सफर हुनुपर्ने हो, जति यो चाहिँ धन सम्पत्तिको ट्रान्सफर हुनुपर्ने हो, त्यति हुन सकेको छैन। त्यो हिसाबले हेर्दा दलित समुदायको हकमा समावेशीकरणको मुद्दा जसरी दलित यो समुदायले चाहिँ आशा गरेको थियो त्यसरी हुन सकेको छैन। र यो पछिल्लो चरणमा अझ आएर हेर्दा त कस्तो देखिन्छ भने विशेष गरेर यस्तो खालको यो समावेशीकरणको मुद्दालाई कार्यान्वयन गर्ने त राज्य सत्ता हो, शासकवर्ग हो, राजनीतिक पार्टीहरू हो होइन। उनीहरूको नीति नियतलाई विश्लेषण गर्ने हो भने समावेशीकरणको मुद्दामा उनीहरू सकारात्मक भएको देखिँदैन। अझ कतिपय मामलामा त यो चाहिँ शासकवर्गहरू यो दलित समुदायको मुद्दामा चाहिँ अझ नकारात्मक हिसाबले पछाडितिर गएको देखिन्छ होइन। अहिलेको तत्कालीन उदाहरण हेरौँ न, अहिले यत्रो मन्त्री परिषद गठन भएको छ, हेर्नुहोस्, मन्त्री परिषद 25-25 जनाको मन्त्री परिषद छ, तर त्यहाँ एकजना पनि दलित समुदायको प्रतिनिधित्व छैन। एकजना राज्य मन्त्री त हुनुहुन्छ, तर राज्य मन्त्रीको खासै त्यो क्याबिनेटमा हुँदैन होइन, के त्यति निर्णय प्रक्रियामा सहभागिता हुँदैन। त्यो हिसाबले हेर्दा चाहिँ दलित समुदायको सवालमा जति समावेशीकरणको मुद्दा सम्बोधन हुनुपर्ने हो त्यति हुन सकेको छैन। अहिले यो भूमि सुधारको कुराहरू भइरहेको छ। भूमि सुधारमा पनि दलित समुदायको लागि मात्रै संविधान अनुसार दलित समुदायलाई मात्रै भूमि दिने एकपटक भनेको थियो।
तर अहिले कस्तो स्थिति सिर्जना भइदियो भने यो चाहिँ भूमि यो दलित सुकुम्बासी भूमिहीन अव्यवस्थित बसोबासी भनेर यसलाई तोडमोड गर्ने, यसलाई चाहिँ यो चाहिँ अलिकति यो यसलाई जुन जहाँनिर संविधानले प्राथमिकता दिएको थियो त्यो नगरेर त्यसलाई तोडमोड गरेर अन्त प्राथमिकता दिने जस्तो देखिन्छ। मैले भन्न खोजेँ यसले गर्दा वास्तविक सुकुम्बासी त नेपालमा अहिले दलित समुदाय छ, तर उसले भूमि नपाएर अरूले पाउने हो कि भन्ने शङ्का उब्जेको छ। होइन, छुवाछुत त स्वाभाविक रूपले घटेको छ। हेर्नुहोस् होइन, जस्तै हामीले नै अनुभव गर्दा पनि के देखिन्छ भने अलिकति पञ्चायतकालको कुरा गरौँ, पञ्चायत पछिको कुरा गरौँ, नभए यो गणतन्त्रभन्दा अगाडिको कुरा गरौँ, गणतन्त्रभन्दा पछाडिको कुरा गरौँ, छुवाछुत चाहिँ लगभग लगभग घटेको जस्तै देखिन्छ होइन। जस्तै पहिले त अब छोइँदा पनि सुनपानी हाल्ने त पञ्चायतकालमा त्यही थियो, हामीले सम्म भोगेको जस्तै भोगेका थियौँ होइन, त्यो त अहिले छैन नि। र सार्वजनिक स्थलमा हेर्नुहुन्छ भने सार्वजनिक स्थलमा कोही पनि छुवाछुत छैन, लगभग निमिट्यान्न जस्तो भएको छ। घरमा पनि व्यक्तिगतको घरमा भन्नुहुन्छ भने पनि धेरै जसो घटेको पाइन्छ। मैले भन्न खोजेको कुरा के हो भने छुवाछुत चाहिँ दलित समुदायको यो छुवाछुत अहिले मेजर मुद्दाको रूपमा रहेको जस्तो मलाई लाग्दैन। छुवाछुत चाहिँ घटेको छ र मान्छेमा चेतना विकास भएको छ होइन। दलित समुदायमा पनि केही सुधारहरू भएका छन्। गैर दलित समुदायको जसले छुवाछुत गर्थ्यो उसले पनि छुवाछुत गर्न हुँदैन, मानवतालाई के भन्छन् भने प्राथमिकता दिनुपर्छ। जात भन्ने कुरा केही होइन, जातीय विभेद यो चाहिँ सामाजिक अपराध हो, यो चाहिँ गर्नु हुँदैन भन्ने मान्छेमा चेतना छ। छुवाछुतको घटनाहरू चाहिँ घटेको देखिन्छ। तर जातीय विभेदका घटनाहरू अब पहिलेको र अहिलेकोमा घटेको त मैले भन्दैन, पहिलेको भन्दा अहिले बढेको मैले भन्दैन, घटेकै छ। तर यो सतहमा आउने जुन प्रक्रिया हो, दलित समुदायमाथि हुने विभेद जुन सतहमा आउने प्रक्रिया हो त्यो चाहिँ बढेको छ। किनभने अहिलेको मिडिया छ, अनलाइनहरू छ, यो चाहिँ सञ्चारका माध्यमहरू एकदम विकसित रूपमा विकास भइरहेका छन्। त्यसले गर्दा कोही घटना घट्यो भने त्यो बाहिर आइहाल्छ, त्यसले गर्दा अलिकति बढ्यो कि भन्ने जस्तो देखिन्छ। तर मूल रूपमा जातीय विभेद र छुवाछुतको घटनाहरू पहिलेभन्दा अहिले घटेका चाहिँ हो। यसमा के हो भने यो चाहिँ जस्तै हेर्नुहोस् है, यो जातीय जुन विभेद छ, जातिभेद छ, जातिवाद जुन छ, यो जातिवाद चाहिँ यो संरचनागत समस्या हो। हिन्दू वर्णवादी जातिवादी संरचनाले सिर्जना गरेको संरचना हो। मैले जोड्छु अलिकति, यो संरचना हो होइन। यो संरचनामा अलिकति हेर्दा अलिकति ख्याल गर्नुहोस् न, ख्याल कस्तो छ भने जस्तै समुदायलाई दुई तहमा विभाजन गर्दा एउटा गैर दलित समुदाय एउटा दलित समुदायमा ब्रोडली भनौँ न, त्यो हेर्दा गैर दलित समुदायमा त्यस्तो छुवाछुत देखिँदैन होइन, एक प्रकारले पानी छोएको नखाने भन्ने त्यस्तो हुँदैन। तर दलित समुदाय बिचमै विभिन्न जात जातिहरू छ, उनीहरू बिचमै जाति विभेद र छुवाछुत छ। हेर्नुहोस्, मैले अहिले जोड्छु पहिले, यो चाहिँ यो शासकहरूले यो समुदायलाई फुटाउ र राज गर्ने भन्ने जुन चाहिँ मनस्थिति हो, त्यो हिसाबले गर्दा यो बिचमै यो छुवाछुत जातीय विभेद आपसमै गरिदिइसकेपछि तिनीहरू एक हुन सक्ने अवस्था रहेन नि। एक हुन नसक्ने कारणले गर्दा दलित समुदायमा पनि छुवाछुत चाहिँ जातीय विभेद चाहिँ यो विकराल रूपमा छ। मैले अहिले जोड्छु अलिकति। अर्को कुरा के हो भने दलित समुदायमा धनी र गरिब बिचको मात्रै विभेद छैन। धनी र गरिबको विभेद त अहिलेसम्म त्यति देखिँदैन। तर दलित समुदायमा विभेद कहाँनिर छ भने एउटा जातिगत विभेद छ। दलित समुदायभित्र अन्तर्जाति जुन छ, जस्तै विश्वकर्मा छ, परियार छ, नेपाली छ होइन, पासवान छ, चमार छ होइन, यो बिचमा विभेद छ एउटा। अर्को चाहिँ विभेद कहाँनिर सिर्जना गरिएको छ भने पहाडी दलित र तराई दलितको बिचमा त्यहाँ पनि जातिगत विभेदहरू छ। मैले जोड्न खोजेको कुरा के हो भने यो दलित समुदायको अन्तर्विभेद गैर दलित र दलितको बिचको विभेदभन्दा जटिल अवस्थामा रहेको छ। मैले अघि भने नि, मैले के भन्छ भने यी आपसमै छुवाछुत गर्ने हुनाले यो विभेद चाहिँ विकराल रूपमा रहेको छ। यसलाई नहटाइकन यो होल जुन जाति विभेदका कुरा, छुवाछुतका कुराहरू यसलाई निमिट्यान पार्न सकिँदैन। यो चाहिँ समस्याको रूपमा छ। अहिले पनि अब छुवाछुत गर्ने, जाति विभेद गर्ने, एकले अर्काको अस्तित्व नस्वीकार्ने यस्ता समस्याहरू छन्।
जस्तो नि एउटा हाम्रो हिन्दू धर्ममा
हेर्नुहोस्, यो त यसमा मेरो अलिकति फरक खालको छ नयाँ कुरो। मेरो विचारमा के छ भने यो चाहिँ जाति विभेद र जुन छुवाछुत छ नि, यो पूर्ण रूपमा राजनीतिक मुद्दा हो। हेर्नुहोस्, यो राजनीतिक मुद्दा हो कि राजनीतिक मुद्दा के कारणले हो भने यो पछि ल्याएर धर्मसँग जोडियो होइन, धर्मलाई धर्मसँग जोडियो।
राजनीतिक मुद्दा।
हेर्नुहोस्, जस्तै एउटा कुरा के छ भने शूद्र भनेको त दास हो नि, एकछिनलाई मैले जोड्छु, शूद्र भनेको त दास हो नि।
दास भनेको त मालिकको घरमा काम गर्ने मान्छे हो, होइन? काम गर्ने मान्छेलाई कसैले अछुत भन्छ? त्यो माने नैतिकताले दिन्छ र मान्छेले नैतिकताले दिँदैन नि। यो चाहिँ के हो भने यो चाहिँ जस्तै ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र अन्तर्गत शूद्र भएर अछुत भएको होइन, यो टोटली रूपमा राजनीतिक मुद्दा हो। राजनीतिक हिसाबले शासकवर्गले भनेको जसले मानेन, शासकवर्गसँग जो हार्यो, शासकवर्गको सँग ताल मिलाएर जो हिँडेन, जसले विद्रोह गर्यो नि, त्यो विद्रोह गर्ने मान्छे त्यो शूद्र पनि हुनसक्छ, त्यो ब्राह्मण पनि हुनसक्छ, त्यो क्षेत्री पनि हुनसक्छ, वैश्य पनि हुनसक्छ, त्यो अछुतमा आएको हो। मैले जोड्न खोजेको कुरा के हो भने यसरी चाहिँ राजनीतिक हिसाबले जो चाहिँ विद्रोही बन्यो, जो हार्यो, त्यो अछुतमा परिणत भएको हो। र यो शूद्र भएको नाताले चाहिँ अछुतमा परिणत भएको भन्ने भाष्य अहिलेसम्मको जुन छ त्यो त्यति सत्य होइन भन्ने लाग्छ। त्यस कारणले गर्दा यो चाहिँ अहिले हामीले पनि के भनिरहेको, दलित समुदाय, नेपालको दलित समुदाय त हेर्नुहोस् एउटा ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र अन्तर्गत यो सिस्टमकै दलित समुदाय होइन, होइन? नेपालको सामाजिक संरचना अलिकति फरक छ, होइन? नेपालमा यो चाहिँ खस समुदाय छ, अरू जनजातिहरू छ, त्यो चाहिँ पुरानो वर्ण व्यवस्थाभित्रकै समूह होइन कि। त्यसै गरी दलित समुदाय पनि त्यो वर्ण व्यवस्थाभित्रकै समुदाय चाहिँ होइन, शूद्र होइन। इतिहास हेर्दै जाँदा त्यो हिसाबले शूद्र भएको कारणले गर्दा छुवाछुत भएको भन्ने होइन। मैले अर्को एउटा छोटो मैले भन्छु, हेर्नुहोस् छुवाछुत कसरी सुरु भयो भन्ने मैले भन्छु। छुवाछुत चाहिँ हिन्दू धर्मकै ग्रन्थअनुसार हेर्दा पनि सबभन्दा पहिले रामायण कालमा छुवाछुत भएको छ। मान्छेले मनुस्मृतिलाई भन्छन्, मान्छेले मनुस्मृतिले छुवाछुत सिर्जना गरेको भनेर भन्छ, तर छुवाछुतको पहिलो घटना हिन्दू धर्मका ग्रन्थहरूको विश्लेषण गर्दा छुवाछुतको पहिलो घटना भनेको रामायण कालमा भएको देखिन्छ। रामायण कालमा रामले चाहिँ राजा गुह भन्ने थिए, गुह भन्ने राजा गुह भन्ने चाहिँ उनी चाहिँ त्यो ब्राह्मण क्षेत्री वैश्य भित्रका थिएनन्, छुट्टै राजा हुन् उनी, छुट्टै राजा थिए। राजा चाहिँ राम चाहिँ वनवास जाने बेलामा उनको चाहिँ के भन्छ रामको भाइले राजा गुहलाई सोधे के सोधे भने मेरो दाइले के खानुभयो होला, तपाईँले खाना दिनुभयो कि दिनु भएन भनेर सोध्छ उसले, भरतले सोध्छन्। भरतले सोद्धा राजा गुहले के भन्छन् भने मैले राजालाई मानेर मैले चाहिँ म पनि राजा भएको नाताले चाहिँ मैले खाना दिएको थिएँ, तर उनले चाहिँ वर्णाश्रम व्यवस्थाको चाहिँ यो सम्मान गर्दै मैले दिएको खानु भएन भनेर भनेछ। सबभन्दा पहिले छुवाछुतको घटना त्यहाँ देखिन्छ। भनेपछि राजाले राजालाई छुवाछुत गरेको छ त त्यहाँ, भनेपछि त्यो शूद्र भएको नाताले छुवाछुत गरिएको त होइन नि, होइन? सबरीको कुरा पछि आउँछ। मैले जोड्न खोजेको कुरा के हो भने यो चाहिँ जातीय विभेद र छुवाछुत, विशेष गरेर छुवाछुत चाहिँ हिन्दू धर्मको कुरा भन्नुभन्दा पनि यो पूर्णले राजनीतिक मुद्दा हो, राजनीतिक सवाल हो। राजनीतिमा जसले चाहिँ राजनीतिक हिसाबले जसले विद्रोह गर्यो, राजनीतिक हिसाबले जसले चाहिँ यो हार्यो, ऊ चाहिँ अछुतमा परिणत भएको छ। त्यस कारणले गर्दा शूद्रलाई छुवाछुत भएको भन्ने भाष्य जुन छ त्यो सत्य होइन जस्तो मलाई लाग्छ। यस्तो छ हेर्नुहोस्, यो मैले अघि भने जस्तै राजनीतिक नेतृत्व, राजनीतिक पार्टी, राजनीतिक पार्टीका नेतृत्व, उनीहरूको नीति यो पछिल्लो चरणमा आइसकेपछि त्यति सकारात्मक देखिँदैन, दलित समुदायको मुद्दामा सकारात्मक देखिँदैन। किनभने यस्तो कस्तो छ भने यो सुरुमा उनीहरूले आन्दोलन गर्ने बेलामा, सङ्घर्ष गर्ने बेलामा अथवा युद्धै गर्ने बेलामा दलित समुदायको आवश्यकता थियो। आवश्यकता हुने बेला उनीहरूले चाहिँ दलित समुदायको मुद्दालाई आफ्नो विधानमा, कार्ययोजनामा, आफ्ना कार्यक्रमहरूमा पनि समावेश गरेको देखिन्छ। तर यो जब चाहिँ अहिले उनीहरू के भन्छ अहिलेका मुख्य मेजर राजनीतिक पार्टीहरू जो हो, जब उनीहरू सत्तामा आए, सत्तामा आइसकेपछि के भयो भने यो मुद्दालाई चटक्कै छोडेको जस्तो पनि देखिन्छ। अहिले त विधानहरू हेर्नुभयो भने दलित भन्ने शब्दै पाउनुहुन्न। मेजर पार्टीहरूको विधानमा हेर्नुभयो भने दलित भन्ने शब्दै पाउनुहुन्न। उस्तै पर्ने त दलित भन्ने शब्दलाई हटाउनुपर्छ भन्ने मान्यतामा गइरहेछन्। अथवा त्यसको विकल्पमा कुनै पनि प्रकारले सम्बोधन गरे त हुन्थ्यो नि, तर त्यो छैन। पछिल्लो चरणमा आउँदा दलित समुदायको मुद्दाहरू राजनीतिक पार्टीहरूले छोडेको जस्तो देखिन्छ र यो छोडेकै छन्। यस्तो छ हेर्नुहोस्, यो मैले अघि पनि भने, यो दलित समुदायको मुद्दा भनेको, छुवाछुतको मुद्दा भनेको राजनीतिक मुद्दा हो र यो दलित समुदायका समस्याहरू पनि राजनीतिक समस्या हुन्। दलित समुदायको समस्या समाधान गर्ने भनेको राज्य सत्ताले नै हो र जबसम्म दलित समुदायको आफ्नै प्रकारको राजनीतिक शक्ति निर्माण हुँदैन तबसम्म दलित समुदायको मुद्दाहरू सम्बोधन हुँदैनन्। स्पष्ट हो यो कुरा, होइन?
त्यो हिसाबले अहिलेसम्म जे जस्ता दलित समुदायका आन्दोलनहरू भएका छन्, अभियानहरू भएका छन्, यी चाहिँ सतही रूपमा छन्। यिनले सतही रूपमा हो। यसले चाहिँ यो चाहिँ सचेतना निर्माण गर्न, चेतना निर्माण गर्न, दलित र गैर दलित समुदाय बिचमा एक प्रकारको जागरण पैदा गर्न यसले सहयोग गरेको छ। तर मूल रूपमा दलित समुदायको मुद्दा ठोस रूपमा, अलिक दीर्घकालीन रूपमा जसरी चाहिँ सम्बोधन गर्न अझै सकेको छैन र यसले सक्दैन। र
अब यसको लागि के हजुर छुट्टै शक्ति भन्नाले राजनीतिक शक्ति?
यो कुनै न कुनै प्रकारको राजनीतिक शक्ति चाहिँ आवश्यक पर्छ।
ए भनेको अब
त्यो भनेको दलित फेरि यसलाई चाहिँ यसरी बुझ्नु होला, दलित समुदायको छुट्टै राजनीतिक शक्ति भन्नाको तात्पर्य के हो भने दलित मात्रै मिलेर राजनीतिक शक्ति निर्माण गर्ने भनेको होइन। दलित मुद्दालाई सम्बोधन हुने गरी कुनै पनि प्रकारको राजनीतिक शक्ति निर्माणमा नेपालमा आवश्यक देखिन्छ। जसरी कम्युनिस्टहरूले सर्वहारा वर्गको, आखिर कम्युनिस्ट भनेको त सर्वहारा वर्गको चाहिँ मुद्दालाई सम्बोधन गर्ने पार्टीहरू हो नि, राजनीतिक शक्ति हो नि। त्यसै गरी नेपालमा दलित समुदायको मुद्दाहरूलाई सम्बोधन गर्नको लागि कुनै पनि प्रकारको एउटा चाहिँ राजनीतिक शक्ति भयो भने मात्रै दलित समुदायको मुद्दाहरू सम्बोधन हुन्छ, नत्र हुन सक्ने सम्भावना देखिँदैन। त्यसले गर्दा चाहिँ एउटा यो फेरि अर्को कुरा के हो भने फेरि दलित समुदायको मुद्दा भनेको दलितको मुद्दा मात्रै होइन, यो सम्पूर्ण गैर दलितको, सम्पूर्ण चाहिँ सुकुम्बासीहरूको, सम्पूर्ण गरिबहरूको, सम्पूर्ण सर्वहाराहरूको, सम्पूर्णको मुद्दा हो नि। त्यो हिसाबले हेर्दा दलित समुदायको मुक्तिमा आधारित दलित समुदायको सवाललाई सम्बोधन गर्ने गरी सबै मिलेर एउटा कुनै प्रकारको राजनीतिक शक्ति नेपालमा आवश्यक छ र त्यो निर्माण भयो भने मात्रै चाहिँ दलित समुदायको मुद्दा सम्बोधन हुन्छ कि भन्ने हाम्रो बुझाइ हो। हामीले गोलमेज सम्मेलन गऱ्यौँ अहिले। यो गोलमेज सम्मेलन भनेको नेपालमा ऐतिहासिक सम्मेलन पनि हो र यो चाहिँ यो गोलमेज सम्मेलनले पनि निष्कर्ष निकालेको कुरा त्यही नै हो। यो स्वाभाविक रूपमा समाजवाद नै हो, होइन? समाजवादी किनभने यो समाजवादी धारले नै सबै प्रकारको मुद्दाहरू सम्बोधन गर्ने हो, त्यसमा त हामी स्पष्ट छौँ। समाजवादी भन्नाले के हो भने जस्तै यो पुँजीवादी विकास प्रक्रिया भयो नि, जस्तै पुँजीवादको विकास भयो। पुँजीवादको विकास भन्नाले कुनै के हो भने उत्पादनका स्रोतहरू र उत्पादनहरू एकै ठाउँ एकुमुलेट भयो, एकै ठाउँ जम्मा भयो, त्यसको रिडिस्ट्रिब्युसन भएन, होइन? पुँजीपतिहरूले गर्ने त त्यही नै हो नि। पुँजीपतिहरूले जति पनि कमायो आफूले कुम्लाउने, आफू धनी हुने, त्यसको रिडिस्ट्रिब्युसन पुनर्वितरण नगर्ने त्यो हो। यो पुनर्वितरण भएन भन्ने जुन सवाल हो त्यसलाई सम्बोधन गर्नलाई समाजवाद आएको हो। समाजवादको मूल मुद्दै भनेको के हो भनेको उत्पादनका स्रोतहरू र उत्पादनको चाहिँ पुनर्वितरण हुने हो, रिडिस्ट्रिब्युसन हुने हो। त्यो हिसाबले हामी जस्तो दलित समुदाय अथवा सम्पूर्ण उत्पीडित समुदायले के खोजेको के हो भने यो चाहिँ राज्यका स्रोतहरूको, उत्पादनका स्रोतहरूको पनि पुनर्वितरण होस् र जति उत्पादन हुन्छ सबै सेवाहरू वस्तुहरू जति उत्पादन हुन्छ त्यसको पनि हामीसँग पुगोस् भन्ने नै हो। उत्पीडित समुदाय, उत्पीडित क्षेत्र वर्गसँग पुगोस् भन्ने नै हो। मुख्य सवाल यो हो। यसलाई चाहिँ समाजवादले नै सम्बोधन गर्छ। त्यो हिसाबले नै समाजवादी सवाल नै यो दलित समुदायको लागि त्यही वाद नै ठिक हो। र यसमा अलिकति यो समाजवादभित्र पनि यसको मोडेल कस्तो हुने भन्ने विभिन्न तर्कहरू हुनसक्छ। त्यसमध्ये पनि हामीहरूले भनेको सामुदायिक समाजवादको कुरा हो।
सामुदायिक।
सामुदायिक समाजवाद। सामुदायिक समाजवाद भनेको के हो भने यो चाहिँ कुनै नयाँ समाजवाद होइन। नेपालभित्रकै पुरा पूर्वकालदेखि नै भन्नुहोस् न, नेपालमा नागवंशले गरे राज्य गर्यो, खसहरूले राज्य गर्यो, होइन, किराँतले राज्य गर्यो, गोपाल वंशी, महिषपाल वंशीले राज्य गर्दै आए नि। यो राज्य गर्दै आउँदा विभिन्न इतिहासमा विभिन्न कालखण्डमा समुदाय समुदाय मिलेर समुदायले विभिन्न कामहरू गरेको नेपालको इतिहास छ कि हो। यो हाम्रै नेपालको सामुदायिक समाजवाद भनेको हाम्रै नेपालकै मौलिक समाजवाद हो। जस्तै अहिले पनि हामी, हजुर इलामको हुनुभयो, त्यहाँ पनि सामुदायिक वन होला, सामुदायिक वन देख्नु भएको छ नि। त्यो सामुदायिक वन भनेको वन त एउटा व्यक्तिको नाममा त छैन नि, सरकारको नाममा पनि छैन नि, त्यो त समुदायका नाममा छ। त्यो भनेको त सामुदायिक वन हो नि। त्यस्तै पानीको व्यवस्थापनमा पनि पानीको उपभोक्ता समितिहरू समूहहरू हुन्छ, होइन। मैले भन्न खोजेको कुरा के हो भने परम्परागतदेखि नेपालमा चाहिँ समुदायले आफ्नो सत्ता, आफ्नो चाहिँ स्रोतहरूको व्यवस्थापन गरिआएकै छ। त्यो नै वास्तविक रूपमा समाजवाद हो नि। त्यो हिसाबले नेपालको सन्दर्भमा दलित समुदायको लागि पनि सामुदायिक समाजवाद चाहिँ फिट हुन्छ भन्ने चाहिँ हाम्रो बुझाइ हो र हामीले गोलमेज सम्मेलनले त्यही पारित गरेका छौँ। यो मैले अघि पनि भने, यो दलित समुदायको मुद्दा सम्बोधन गर्न सबभन्दा पहिले दलित समुदाय बिचमा एकता हुनुपर्छ, दलित समुदाय बिचको विभेदको अन्त्य हुनुपर्छ, दलित समुदाय बिचमा जुन चाहिँ यो भन्नुहोस् न जुन समस्याहरू छ त्यसको समाधान हुनैपर्छ। त्यसको लागि सर्वप्रथम त के हो भने एउटा चाहिँ दलित समुदाय बिचमा अब विभिन्न जस्तै समाजहरू छ, विश्वकर्मा समाज छ, परियार समाज छ, यस्तो डोम समाजहरू छ। यो समाजहरूको कुनै एउटा संरचनामा जानुपर्छ, कुनै त्यो महासङ्घ हुनसक्छ अथवा कुनै प्रकारको महासङ्घ हुनसक्ला, त्यो भयो। अर्को कुरा के हो भने दलित समुदायको बिचको जुन छुवाछुतलाई जुन छुवाछुत घटाउने कुरा छ, छुवाछुत घटाउने कुरामा पनि दलित समुदायभित्रको पनि जस्तै अलिकति ठुलो भनेर विश्वकर्मा समुदायलाई मानिन्छ होइन। विश्वकर्मा समुदाय चाहिँ जनसङ्ख्याको हिसाबले नेपालमा ठुलै जनसङ्ख्या हो, 5-6% भनेको सानो जनसङ्ख्या होइन। भन्नाले विश्वकर्मा समुदाय चाहिँ दलित समुदाय बिचको विभेद हटाउनको लागि त्यो चाहिँ अलिकति क्रिटिकल हुनुपर्छ, भन्नाले अलिकति निर्दयी पनि हुनुपर्ने हुनसक्छ होइन। यो दोस्रो कुरा त्यो हो। दोस्रो कुरा के हो भने अहिले यो दलित भन्ने शब्द हटाउनुपर्छ भन्ने एउटा बहस चलिरहेछ। दलित समुदाय शब्द भन्ने, दलित भन्ने शब्द यदि हटाइयो भने दलित समुदाय बिचमा जुन एकता हो नि, यो एकता पनि हुँदैन। हेर्नुहोस्, यसले झन् समस्या सिर्जना गर्छ। कम्तीमा शब्दले केही लिने त केही गर्दैन नि होइन। फेरि दलित भन्ने शब्द अछुत हो भनेर भनियो, त्यो पनि भाष्य गलत छ होइन। यो दलित समुदायलाई राज्यले गर्नुपर्ने कुरा के हो भने दलित समुदायलाई बाँध्ने एकै ठाउँमा कम्तीमा एउटा शब्द छ दलित समुदाय। यो दलित समुदायलाई राज्यले चाहिँ कायम गरिराख्नुपर्छ, सधैँ रहिराख्नुपर्छ भन्ने छैन शब्द होइन। त्यो एउटा कुरा त्यो भयो। अर्को कुरा के हो भने जस्तै दलित र गैर दलित बिचको विवाहमा प्रोत्साहन गर्नलाई अहिले विभिन्न के भन्छन् भने अब सुविधाहरू दिने गरेको छ भने दलित समुदायको बिचमा पनि यस्ता खालका विभेदहरूमा अन्तर्राज्य विवाहहरू हुन्छ भने प्रोत्साहन दिने, सुविधाहरू दिने होइन। दलित समुदाय बिचको छुवाछुत हटाउने मान्छेहरूलाई केही नेसनल आइकोनिकहरू गरेर विकास गर्ने होइन, उनीहरूलाई केही राज्यले केही कर छुटहरू दिने हो कि होइन, त्यस्ता खालका सुविधाहरू दिन सक्ने भयो होइन। अब यो रोजगारमा चाहिँ यो प्रोत्साहन दिने कि यस्ता खालका मैले भन्न खोजेको राज्यले गर्नुपर्ने कुरा के हो भने यो प्रोत्साहन दिनु पर्यो। इन्सेन्टिभ स्ट्रक्चर जुन भन्छ, इन्सेन्टिभ स्ट्रक्चर चाहिँ निर्माण गर्न सक्यो भने सहयोग हुन्छ जस्तो लाग्छ होइन। खगेन्द्र सुनार र हामी सँगसँगै छौँ, मैले अघि पनि भने। खगेन्द्र सुनार चाहिँ जस्तै हामी गोलमेज सम्मेलनमा पनि उहाँ पनि सचिवालय सदस्य हो र हामीले खगेन्द्र सुनारको जुन आन्दोलन गर्नुभएको छ उहाँलाई हामीले सकारात्मक हिसाबले ल्याएका छौँ। सुन्नुहोस् है एउटा कुरा, किनभने एक प्रकारको जागरण पैदा गर्नलाई त्यस्तो खालको चाहिँ एउटा उत्साह, त्यस्तो खालको जाँगर चाहिँ आवश्यक थियो र त्यो हिसाबले उहाँले गरेको आन्दोलनलाई, गरेको जुन चाहिँ अभियानहरू छ त्यसलाई हामीले सकारात्मक हिसाबले ल्याएका छौँ। तर त्यसलाई हजुरले भने जस्तै त्यसलाई चाहिँ के हो भने हेर्नुहोस्, सधैँ जागरणले मात्रै, सधैँ अभियानले मात्रै, मैले अघि भने नि, अभियानले मात्रै त्यसले निकास दिँदैन। त्यसलाई कुनै न कुनै प्रकारले एउटा संरचनामा ढाल्नुपर्छ, कुनै न कुनै प्रकारले एउटा नीतिगत चाहिँ नीति निर्माण प्रक्रियासँग जोड्नुपर्छ, दोस्रो कुरा। अनि तेस्रो कुरा के हो भने हेर्नुहोस्, यो दलित समुदायको मुक्ति चाहिँ त्यत्तिकै लहरकै भरमा हुँदैन। हेर्नुहोस्, यो लहरको भरमा पनि यो भएको होइन, यस्तो समस्याहरू सिर्जना भएको होइन र लहरकै भरमा अन्त्य पनि हुँदैन। र यसलाई अन्त्य गर्नको लागि एउटा निश्चित एउटा बाटो, एउटा दर्शन, एउटा सिद्धान्त, एउटा चाहिँ दीर्घकालीन र अल्पकालीन चाहिँ यो चाहिँ कार्यनीतिहरू त्यसको निर्माण गरेर त्यसको आधारमा अगाडि बढ्नुपर्छ। त्यही भएर खगेन्द्र सुनारको जुन आन्दोलन छ त्यसलाई कुनै न कुनै प्रकारको एउटा दर्शन, सिद्धान्त, अल्पकालीन र दीर्घकालीन चाहिँ कार्यनीति त्यससँग जोडेर लैजान सकियो भने त्यो राम्रो हुन्छ। उहाँले गरिरहनु भएको छ, ठिक छ, त्यसमा हामी यस्तो बौद्धिक सेक्टरहरू सबै मिलेर गैर दलित पनि हामी दलित समुदायका अनि बौद्धिक सेक्टरहरू मिलेर एउटा चाहिँ अभियानलाई संयुक्त रूपमा अगाडि बढ्न सकियो, लान सकियो भने त्यसले पक्कै पनि सकारात्मक भूमिका खेल्छ जस्तो लाग्छ मलाई।